नमस्ते नमस्कार साथीहरु, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र पुनः पनि हजुरहरूको लागि एउटा नयाँ भिडियो लिएर आएको छु ब्लगरकै बारेमा। योभन्दा पहिले मैले भिडियो बनाएको थिएँ पावर्ड बाई ब्लगर, जुन एट्रिब्युसन क्रेडिट हुन्छ हाम्रो ब्लगरबाट वेबसाइट बनाउँदाखेरि त्यो कसरी रिमुभ गर्ने सजिलो तरिकाले, त्यसको बारेमा भिडियो बनाएको थिएँ। त्यो हेर्न चाहनुहुन्छ भने पक्कै पनि त्यसको लिङ्क हजुरले डिस्क्रिप्सनमा पाउनुहुनेछ। र आजको भिडियो के रहेको छ भने हजुर आफ्नो वेबसाइटमा अथवा आफ्नो ब्लगरको साइटमा फेसबुकको प्लगइन एड गर्न चाहनुहुन्छ भने त्यो कसरी एड गर्न सक्नुहुन्छ त्यसको बारेमा भिडियो रहेको छ। हुन त जुन पेड थिम्सहरू हुन्छन् त्यसमा चाहिँ इजिली त्यहाँ फेसबुकको प्लगइन एड गरी अलरेडी एड भएको हुन्छ। ब्लगरकै थिममा चाहिँ कसरी आफ्नो फेसबुकको प्लगइन एड गर्न सक्छौँ र आफ्नो फेसबुक पेजलाई कसरी यहाँ सो गर्न सक्छौँ भन्ने बारे भिडियो रहेको छ। अब सबभन्दा पहिले म देखाइदिन चाहन्छु यो मेरा टिप्स एन्ड ट्रिक्सको जुन ब्लग स्पटको साइट रहेको छ, यहाँ हेर्न मैले रिफ्रेस गरेर हजुरलाई देखाइदिएको छु। यहाँ कुनै पनि यहाँ फेसबुक पेजको यहाँ प्लगइन एड गरिएको छैन। म हजुरलाई यसमा फेसबुक पेजको प्लगइन एड गरेर देखाउँछु। त्यसको लागि सर्वप्रथम अब हजुर जुन फेसबुक पेजको प्लगइन एड गर्न चाहनुहुन्छ त्यो फेसबुक पेजको लिङ्क कपी गर्नुहोला। त्यसको लिङ्क मैले अलरेडी कपी गरिसकेको छु। त्यसपछि एउटा लिङ्क पाउनुहुनेछ हजुरले डिस्क्रिप्सनमा, त्यो लिङ्कमा गएर अथवा फेसबुक फर डेभलपर्सको एउटा साइट छ भनौँ, हजुरलाई थाहा छ भने त्यहाँ फेसबुक फर डेभलपर्सको साइटमा गएर जुन पेज प्लगइनको अप्सन हुन्छ त्यसमा जानुपर्ने हुन्छ। हजुर पेज प्लगइनको अप्सनमा गएर यहाँ फेसबुक पेज युआरएल भनेर भनिएको छ, यहाँ आफ्नो फेसबुक पेजको युआरएल दिनुपर्ने हुन्छ। यहाँ मैले रुटिन अफ नेपाल भन्दाको यतिकै चेक गरेको थिएँ र अब चाहिँ म आफ्नो मेरा टिप्स एन्ड ट्रिक्सको हाल्न गइरहेको छु। मैले मेरा टिप्स एन्ड ट्रिक्सको एड गरेको छु। त्यसपछि एड टु प्लगइन कन्टेन्टहरू थियो, फ्रेन्ड फेसेस, यो सेटिङहरू रहेको छ। यो सेटिङ आफ्नो हिसाबले मिलाउन सक्नुहुन्छ। यो मैले एड गरिसकेको छु। त्यसपछि हेर्नुहोस् मेरो यहाँ यसरी सो हुनेछ भनेर यहाँ देखाइरहेको छ, यहाँ प्रिभ्यू देखाइरहेको छ। र त्यसपछि यहाँ गेट कोडको अप्सनमा क्लिक गर्नुहोस् र गेट कोडमा आइसकेपछि यहाँ स्टेप 1 स्टेप 2 यहाँ धेरै देखाइरहेको छ र यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ मेरो यहाँ तल देख्न सक्नुहुन्छ स्टेप 3 मा जुन रहेको छ put this code wherever you want the plugin to appear on your page भनेर, यसलाई हजुरले कपी गर्नु पनि हुन्छ। यसलाई कपी गर्नु होला। यसलाई कपी गरिसकेपछि साथी ब्लगरमा जानु होला र जुन ब्लगमा आफ्नो वेबसाइट प्लगइन गर्न चाहनुहुन्छ, फेसबुक पेज प्लगइन गर्न चाहनुहुन्छ, त्यसपछि त्यो ब्लगरमा गएर आफ्नो लेआउटमा जानु होला। यतातिर लेआउटको अप्सन हेर्न सक्नुहुन्छ, लेआउटमा जानु होला। मेरा टिप्स एन्ड ट्रिक्सको यहाँ लेआउटमा म आइसकेको छु र लेआउटमा गइसकेपछि यहाँ म हजुरलाई यो पपुलर पोस्ट यहाँ जुन देख्ने हुनुहुन्छ, जुन यो पपुलर पोस्ट देखाइरहेको छ, यो पपुलर पोस्टको ठाउँमा म यसलाई एड गर्नेछु र पपुलर पोस्ट तल जानेछ। म यहाँ एड अ ग्याजेट भनेर देख्न सक्नुहुन्छ अप्सन, एड अ ग्याजेटमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ HTML अथवा जाभा स्क्रिप्टको अप्सन देख्न सक्नुहुन्छ, यहाँ प्लसको आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँ टाइटल दिन चाहनुहुन्छ भने टाइटल दिन सक्नुहुन्छ, जसरी म फेसबुक पेज भनेर लेख्छु, यहाँ फेसबुक पेज भनेर लेख्छु। र अघि जुन हजुरले कपी गर्नुभयो जुन कोड कपी गर्नुभयो त्यो कोड यहाँ पेस्ट गर्नुहोला। यहाँ तल कन्टेन्ट भनेर लेखेको छ त्यो बक्समा। अब यसलाई सेभ गर्नुहोस् र त्यसपछि यहाँ म यसलाई फेरि पनि सेभ गर्छु यो लेआउटलाई। अब यो हाम्रो सेभ भइसक्यो, सेभिङ हुँदैछ, सेभ हुँदैछ। अब सेभ भइसकेपछि हामी यसलाई भ्यू गरेर हेर्नेछौँ र अब म भ्यू ब्लगमा जान्छु, भ्यू your blog, र यसलाई पनि रिफ्रेस गरेर देखाइदिन चाहन्छु म हजुरलाई। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो फेसबुक पेज यहाँ लोड भइसकेको छ र यहीँबाट हाम्रो युजर्सहरूले यहीँबाट हाम्रो फेसबुक पेजको न्युज फिड स्क्रोल गर्न सक्नुहुन्छ, यहाँबाट लाइक कमेन्ट जे पनि गर्न सक्नुहुन्छ। हस् त साथी हो, आजको भिडियोलाई यति नै, अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। धन्यवाद।